नाडा अटोमोबाइल्स एसोसिएसन अफ नेपालले नयाँ नेतृत्व पाएको छ। नाडाको निर्वाचनबाट अध्यक्ष पदमा हिमालय अर्गनाइजेसनका अध्यक्ष तथा नाडाका पूर्व उपाध्यक्ष ध्रुव थापा निर्वाचित हुनुभएको छ। उहाँले आफ्ना प्रतिद्वन्द्वी करण चौधरीलाई पराजित गर्नुभएको हो। नाडाको यो पटकको चुनावमा थापा र चौधरीले प्यानल नै बनाएर चुनावी प्रतिस्पर्धामा होमिनु भएको थियो। अध्यक्षमा पराजय भोगे पनि चौधरीका प्यानलबाट 12 जना र थापाको प्यानलबाट 5 जना निर्वाचित हुनुभएको छ। नाडा अटोमोबाइल एसोसिएसन अफ नेपालको 45औं वार्षिक साधारण सभाको बुधबार उद्घाटन अर्थमन्त्री जनार्दन शर्माले गर्नुभएको थियो। साधारण सभामा अटोमोबाइल व्यवसायीले नेपालमै सवारी साधन उत्पादन गर्न स्थिर नीतिगत व्यवस्था हुनुपर्नेमा जोड दिनुभएको थियो। सरकारले सहजीकरण गरे नेपालमै गाडी उत्पादन गरेर व्यापार घाटालाई कम गर्न सकिने व्यवसायीको भनाइ थियो। नेपाल उद्योग वाणिज्य महासङ्घका उपाध्यक्ष चन्द्रप्रसाद ढकालले मुलुकभित्र सवारी साधनको एसेम्ब्लिङ प्लान्ट स्थापनाका साथसाथै निर्यात बढाउनेतर्फ सरकारले विशेष पहल गर्नुपर्ने बताउनु भएको छ।
यो अटोमोबाइल एसोसिएसनको चाहिँ कुरा गर्दाखेरि माननीय मन्त्रीज्यू, अहिले नेपालमा चाहिँ टु व्हिलरको चाहिँ वास्तवमा चाहिँ नेपालमा म्यानुफ्याक्चरिङ पनि भएको चाहिँ अवस्था चाहिँ छ र अब आउने दिनमा वास्तवमा फोर व्हिल जुन एउटा चाहिँ सवारी साधनहरू छ यसलाई चाहिँ नेपालमा एसेम्ब्ली चाहिँ गर्नको लागि सरकारको चाहिँ तर्फबाट सपोर्ट गर्नुपर्छ र त्यसलाई यदि हामी त्यसलाई चाहिँ अलिकति इन्सेन्टिभ दिएर त्यसलाई चाहिँ बढावा चाहिँ दिँदै गइयो भने हामीहरूको जुन एउटा अहिले एक्जिस्टिङ जुन एउटा चाहिँ इलेक्ट्रिसिटी जुन सरप्लस भएको चाहिँ छ त्यसलाई पनि वास्तवमा हामीले एउटा चाहिँ भन्नाले त्यसबाट चाहिँ बेनिफिट चाहिँ लिन सकिनेछ। र जुन एउटा चाहिँ आयात प्रतिस्थापनको कुराहरू जुन हामीहरूले चाहिँ गरिराखेको छौँ, कहिलेकाहीँ आयात बढेको चाहिँ अवस्थामा कतै कतै व्यवसायीहरूलाई हामीहरूले इम्पोर्ट गरिरहेको चिजहरू कतै त्यो इम्पोर्टमा चाहिँ एउटा प्रतिबन्धात्मक चाहिँ ऊ चाहिँ लाग्छ कि भन्ने पनि वास्तवमा व्यवसायीहरूलाई आशंका नलागेको होइन। त्यो चाहिँ वास्तवमा चाहिँ त्यसरी भन्दा पनि यहाँ नै भन्नाले एउटा उत्पादन चाहिँ गर्ने र उत्पादनलाई चाहिँ फेसिलिटी चाहिँ दिन सकियो भने अटोमेटिक रूपमा जुन इम्पोर्ट भएर चाहिँ आउने चाहिँ चिजहरूको स्वत वास्तवमा चाहिँ जुन एउटा फरेन करेन्सी बाहिर जाने जुन एउटा चाहिँ सिचुएसन बनेको छ त्यो कम हुनेछ भन्ने कुरा म राख्न चाहिँ चाहन्छु।
अब गाडी उत्पादनका लागि पनि सरकारले सहयोग गर्नुपर्ने बताउँदै ढकालले नेपालमै उद्योग स्थापना हुँदा रोजगारी र विद्युत खपत बढ्ने जनाउनु भएको छ।
सरकारको नीतिको चाहिँ हिसाबमा यो आयात प्रतिस्थापन चाहिँ गर्ने हिसाबमा जुन एसेम्बल प्लान्टको चाहिँ लाई चाहिँ अलिकति इन्करेज गर्ने र यहाँ भएको जुन एउटा बिजुलीको जुन खपतलाई चाहिँ बढाउने र त्यसले एउटा आयात प्रतिस्थापन पनि गर्नेछ। जुन अहिले एउटा जुन इलेक्ट्रिसिटीको जुन एउटा चाहिँ सरप्लस भयो र कतिपय चाहिँ उसमा चाहिँ जस्तो अहिले पिपिए हुन नसकेको अवस्था पनि छ, त्यसलाई पनि एउटा चाहिँ कम गर्दै जानेछ।
अर्थमन्त्री शर्माले साधारण सभालाई सम्बोधन गर्दै अटो उद्योग स्थापनाको लागि सरकारले जग्गा तथा विद्युत सहज उपलब्ध गराउन सक्ने बताउनु भएको छ।
आजको दुनियाँमा प्रविधि जहाँ पनि उपलब्ध छ, प्राविधिकहरू उपलब्ध छन्, श्रम हामीसित उपलब्ध छ, जमिन हामीसित उपलब्ध छ, बजार हामीसित उपलब्ध छ भने यहाँहरूले नेपालमै म्यानुफ्याक्चर गर्ने कुराहरूको प्रारम्भ किन नगर्ने? म यहाँहरूको ध्यान यतातिर आकर्षण गर्न चाहन्छु। त्यसको लागि तपाईँहरूलाई विद्युतमा दिने सहुलियत, जग्गा उपलब्ध गराउने कुराहरू, श्रम गर्दा निरन्तर फ्याक्ट्रीहरू चल्ने ग्यारेन्टी लगायतका अन्य सुविधाहरू सरकारको तर्फबाट दिन सकिने कुरा पनि म यहाँसँग राख्न चाहन्छु।
सोही अवसरमा मन्त्री शर्माले विदेशी सामान आयातमा प्रतिबन्धित गर्ने भन्दा पनि नेपालमै उद्योग स्थापनामा नीतिगत सहयोग गर्ने प्रतिबद्धता जनाउनु भएको छ।
अहिले इम्पोर्टको कुरामा प्रतिबन्ध लाग्ला कि भन्ने त्रास छ। प्रतिबन्ध होइन, स्वदेशी उत्पादनलाई प्रतिस्पर्धी बनाउने नीति आवश्यक छ। म प्रतिबन्ध भन्दैन, प्रतिबन्ध आजको जमानामा लगाउन सकिँदैन। विभिन्न राष्ट्रिय अन्तर्राष्ट्रिय कानुनहरू छन्, त्यो सम्भव छैन। तर एउटा कुरा सम्भव छ, स्वदेशी उत्पादनलाई प्रतिस्पर्धी गराउन सक्छ, सक्नुपर्छ। सरकारको ध्यान जानुपर्छ, तपाईँहरूको ध्यान जानुपर्छ। त्योभन्दा बाहिरबाट पनि व्यापार गर्न पाउने, ल्याउन पाउने कुरालाई प्रतिबन्ध लाउनु हुँदैन। नेपालको आफ्नो उत्पादन प्रतिस्पर्धी गर्न सक्ने हैसियत अनुसारको नीति बनाउनुपर्छ। परम्परागत रूपमा आइरहेका नीतिलाई परिवर्तन गर्ने भन्ने कुरा जो छ ती कुराहरू सम्भव छ। नेपालको सन्दर्भमा सबै कुराहरू हामी उत्पादन गरेर प्रतिस्पर्धा गर्न सक्दैनौँ, त्यो सम्भव पनि छैन। हामीले छान्नु परेको छ, खाद्यान्नमा कुन कुन कुरा हो, औद्योगिक क्षेत्रमा कुन कुन कुरा हो, अन्य क्षेत्रमा कुन कुन कुरा हो भनेर खास खास कुराहरूमा हामीले ध्यान केन्द्रित गरेर त्यसलाई सहुलियत दिएर त्यसमा प्रतिस्पर्धा हुने अवस्था सिर्जना भयो भने, सीमित केही विषयहरूमा हामी अगाडि बढ्यौँ भने हामी प्रतिस्पर्धा गर्ने ठाउँमा पुर्याउन सक्छौँ। तर आम कुरा सबै कुरा हामी सबै प्रतिस्पर्धामा जान सक्ने अवस्था पनि होइन। त्यसो गरेर हामी विकास गर्न पनि सक्छौँ जस्तो मलाई लाग्दैन। तर छानिएका विषयहरू, छानिएका क्षेत्रहरूमा हामी प्रतिस्पर्धा गर्ने गरी अगाडि जानुपर्छ। देशलाई आत्मनिर्भर बनाउने कुरा, औद्योगिकरण गर्ने कुरा र देशमै रोजगारी सृष्टि गर्ने कुराको नीति बदल्ने हिम्मत भोलि आउने अर्थमन्त्रीले पनि गरिहाल्ने मलाई लाग्दैन। हिजोका त्यस्ता नीतिहरू मैले पनि बदलेको छैन। त्यसकारण त्यतातिर धेरै तर्सित हुनुपर्छ जस्तो मलाई लाग्दैन। केही नीतिहरू निर्माण गर्दा के समस्याहरू आउँछन् त भन्दाखेरि अघि उपाध्यक्षज्यूले पनि भन्नुभएको छ।
नाडाले नयाँ नेतृत्व पाइरहँदा अबका दिनमा स्वदेशमा नै अटोमोबाइल्स उत्पादनमा फड्को मार्न जरुरी छ। सरकारसँग हातेमालो गर्दै नयाँ नेतृत्वले व्यवसायीका मात्र नभई समग्र देशको हितमा काम गर्न जरुरी छ।